नमस्कार, कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा हामी पूर्वी नेपालका सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको पूर्वी नेपालमा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट।
पूर्वकै विकसित शहरका रूपमा रहेको इटहरी उपमहानगरपालिकाको शहरी क्षेत्रलाई सफा र हराभरा बनाउन स्थानीय युवाहरूले महत्वपूर्ण भूमिका खेल्दै आएका छन्। इटहरीलाई सफा हराभरा साथै सुन्दर शहरका रूपमा परिचित गर्ने उद्देश्यले बुल्स 11 क्लब नामक संस्थामा आबद्ध युवाहरूले सरसफाई अभियान सञ्चालन गर्दै सफा र हराभरा शहर बनाउन लागि परेका हुन्। साप्ताहिक रूपमा इटहरी उपमहानगरपालिकाको बजार क्षेत्रको सफाई तथा सुन्दरताका लागि विभिन्न अभियान चलाउँदै आएको बुल्स आबद्ध युवाहरूले बजार क्षेत्रमा जम्मा हुने फोहोर मैला संकलन गरी विसर्जन गर्दै आएका छन्। त्यसैगरी सड़क सुरक्षाको लागि पार्किङको क्षेत्र पहिचान हुने गरी रंग लगाउने, बजार क्षेत्रमा रहेका रूखहरूलाई रंग लगाएर सुन्दर बनाउने जस्ता कार्य सो क्लब आबद्ध युवाहरूले गर्दै आएका छन्। उपमहानगरपालिका क्षेत्रलाई सफा हराभरा सुन्दर शहर बनाउने अभियानमा जुटेको बुल्स क्लबका अध्यक्ष पूर्ण राईले कुनै पनि सरकारी निकायको सहयोग बिना आफ्नै लगानीमा सफाई अभियान सञ्चालन गर्दै आएको जानकारी दिए।
लायन्स क्लब अन्तर्राष्ट्रियले एभिन्युज टेलिभिजनका पूर्वाञ्चल ब्युरो प्रमुख सचिन पोखरेल सहित नेपालका विभिन्न 3 जनालाई विशेष सम्मान गरेको छ। अमेरिकामा रहेको लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट फर C3ले सुनसरी र सप्तरीमा आयोजना गरेको वृहद निशुल्क स्वास्थ्य शिविरको समापन कार्यक्रममा लायन्स क्लब अन्तर्राष्ट्रियले ब्युरो प्रमुख पोखरेललाई सम्मान गरेको हो। अमेरिकाबाट आएका प्रतिनिधि रिजन चेयरपर्सन जेम्स भर्गिज र इटहरी उपमहानगरपालिकाकी उपप्रमुख लक्ष्मी गौतमले सम्मान पत्र प्रदान गरे। त्यस्तै नेपाल रेडक्रस सोसाइटी इटहरी उपशाखाका सभापति विमल पौडेललाई पनि लायन्स अन्तर्राष्ट्रियको विशेष सम्मान पत्र प्रदान गरियो। अमेरिका स्थित लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट फर C3 का गभर्नर राजेन थापाको विशेष सक्रियतामा सप्तरी र सुनसरीका दुई स्थानमा सम्पन्न निशुल्क स्वास्थ्य शिविरमा अमेरिकाको कैलाश मेडिकल फाउन्डेसनबाट आएका 11 जना चिकित्सक टोली र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट आएका स्वास्थ्य प्राविधिकहरूलाई पनि सम्मान गरिएको थियो।
पूर्वाञ्चल खबरको प्रस्तुतिपछि विशेष रिपोर्ट लिएर उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला।
पूर्वकै सुविधा सम्पन्न पार्क अब तपाईको सेवामा। बालबालिका तथा युवाहरूका लागि अन्तर्राष्ट्रिय स्तरको
100% प्युरिफाइड पानी भएको water park and swimming pool.
Swimming नजान्नेहरूका लागि प्रशिक्षक तथा लाइफ गार्डको व्यवस्था। भेज तथा नन भेज खानाका परिकार सहितको खाजा घर, स्पेशल थकाली खाना, fully equipped health club, deluxe AC room for night staying guests.
All facilities in one location.
A different place in the eastern region. Contact Ocean Park and Resort Private Limited, 810 Biratnagar Road.
दर्शकबिन, प्रदेश नम्बर 1 का विभिन्न क्षेत्रहरूलाई जसरी धार्मिक पर्यटन प्रवर्धन गर्ने अभियान तीव्र रूपले अगाडि बढिरहेको छ, यस क्रममा उदयपुर जिल्लाको रौता पोखरी जुन ऐतिहासिक एउटा धार्मिक तीर्थस्थल समेत हो, यो रौता पोखरी क्षेत्रलाई त्यहाँ धार्मिक पर्यटन प्रवर्धन गर्ने अभियानमा स्थानीय निकाय पछिल्लो समयमा निरन्तर अग्रसर बनेको देखिएको छ। यही सन्दर्भमा उदयपुर सहकर्मी भोटराज राईले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
यति बेला हामी उदयपुर जिल्लाको प्रमुख पर्यटकीय एवं धार्मिक स्थल रौतामा रहेका छौँ। आज यस स्थलमा यहाँको पर्यटकीय र धार्मिक महत्त्वलाई दर्शाउने प्रचार प्रसार गर्ने हिसाबले यहाँको पर्यटकीय विकास र प्रवर्धनको निमित्त यस रौतामाई गाउँपालिकाले आयोजना गरेको विशेष कार्यक्रमको क्रममा छौँ। यहाँ यति बेला यस क्षेत्रका सर्वसाधारणहरू, विभिन्न सरकारवाला राजनीतिक दल, सङ्घ संस्था लगायतका पत्रकार, नागरिक समाज, सम्पूर्ण व्यक्तिहरूको क्षेत्रहरूको यहाँ सहभागिता रहेको छ। सँगै आज यस कार्यक्रममा मन्त्री समेतले यस कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ।
उदयपुरको एउटा प्रमुख पर्यटकीय एवं धार्मिक स्थल रौता पोखरी। स्थानीय सरकार अर्थात रौतामाई गाउँपालिकाको सक्रियतासँगै प्रचार प्रसार, विकास र प्रवर्धनमा जोड दिइँदैछ। स्वच्छ सफा वातावरण, हराभरा वनजंगल, रमणीय डाँडापाखा र हिमालसम्मको दृश्यावलोकन भएका कारण धेरै पर्यटकीय सम्भावना बोकेको रौता पोखरीको प्रचार प्रसार र विकास प्रवर्धन गर्न सकेमा पर्यटकको रोजाइको गन्तव्य बन्नेमा शंका छैन। यति बेला पनि प्रमुख धार्मिक स्थलको रूपमा रौतामाई नामले प्रसिद्ध उक्त स्थानमा दर्शनार्थीको भीड लाग्छ। रौतामाई मन्दिरमा दैनिक पूजा आजा गरिन्छ। शक्तिपीठको रूपमा रौतामाईलाई भाकल गरी पाठा परेवाको बलि चढाउने चलन छ। डाँडा माथि रहेको रौताको पोखरीमा कहिले नसुक्ने पानी सहितको पोखरी छ। कहिले काहीँ पोखरीको पानी सुक्न लागेमा सर्वसाधारणले कुनै अनिष्ट हुन लागेको संकेतको रूपमा लिने गर्दछन्। यसले देशमा कुनै अप्रिय घटना हुने, बाढी पहिरो वा खडेरीले सताउने संकेत गर्ने स्थानीय बताउँछन्। पोखरीमा पात पतिङ्गर समेत रहँदैन। पहिले पहिले पोखरीको पात पतिङ्गर चराले टिपेर फाल्ने गरेको स्थानीय बताउँछन्। रौता माईलाई सम्झेर भाकल गर्दा रोग व्याधि निको हुने, दशा संकट टर्ने, चिताएको कुरा पूरा हुने, घर गृहस्थी फलदायी र देश परदेश लाभदायी हुने जनविश्वास छ। यही धार्मिक आस्था र विश्वासका साथ रौता जाने धार्मिक पर्यटकका रूपमा सर्वसाधारणहरू कहिले खाली हुँदैनन्। केही वर्ष यता सदरमुकाम गाईघाट, व्यापारिक केन्द्र मुर्कुची, भुट्टारसँगै यातायात सेवा जोडिएपछि दर्शनार्थीको भीड थपिँदै गएको छ। त्यहाँको विकास र प्रवर्धनलाई मध्यनजर गर्दै अझ छोटो दूरीको सड़क पुबारे डुम्रीथुङ्का रौतालाई जोडिएको छ। 18 किलोमिटरको उक्त सड़क पूर्व पश्चिम वैकल्पिक लोकमार्गको मुर्कुची पुवारेबाट 45 मिनटमा पुग्न सकिन्छ। ट्र्याक मात्र खोलिएको उद्योग पर्यटन वन मन्त्री जगदीश कुसियतले उद्घाटन गर्नुभएको उक्त सड़कलाई गाउँपालिकाले प्राथमिकतामा राखेको छ। सोही सड़क हुँदै रौता पुग्नुभएका मन्त्री कुसियतले नयाँ वर्ष 2075 को अवसरमा वैशाख 1 गते आयोजित भव्य मेलाको उद्घाटन गरे। रौताको व्यापक प्रचार प्रसार तथा उदयपुरको पर्यटकीय विकास र प्रवर्धनमा प्रदेश र केन्द्र सरकारको ध्यानाकर्षण गराउने उद्देश्यले आयोजित मेलासँगै भलिबल प्रतियोगिता समेत आयोजना गरिएको थियो। रौताको धार्मिक महत्व तथा पर्यटकीय आकर्षणका कारण हजारौं सर्वसाधारण आएको कुसियतको भनाइ छ।
यो रौतामाई आफैमा बहुत गौरवशाली ठाउँ हो, ऐतिहासिक ठाउँ हो, धार्मिक ठाउँ हो। अब यसको विकास र प्रबन्धन आवश्यकता हो। त्यो विभिन्न शक्तिहरूको शक्ति सञ्चय गरेर यसलाई जति छिटो विकासतिर ल्याउन सक्यो त्यति अरू उपयोगीमूलक हुन्छ। यो एउटा प्रदेशको, एक नम्बर प्रदेशको एउटा ऐतिहासिक ठाउँ बन्न सक्छ।
प्रदेश सांसदद्वय नारायण बुर्जा मगर र अम्बिका थापाले रौताको विकास र प्रवर्धनले पर्यटकीय समृद्धि ल्याउने भन्दै सहयोग गर्ने बताए।
तल नजिकै छाँगाहरू छन्, यसलाई पर्यटन प्रवर्धनको रूपमा विकास गरेर हामीले अगाडि बढ्नको निमित्त सभासदहरू, यो गाउँपालिकाका प्रमुख अध्यक्षज्यू लगायत सम्पूर्णलाई अनुरोध गर्दै।
र यो उदयपुरको एउटा मात्रै होइन, एक नम्बर प्रदेशकै नमुना पर्यटक स्थल निर्माण गर्नुपर्छ भन्ने अभियान पहिलेदेखि सुरु गरिसकेको।
कार्यक्रमको अध्यक्षता गर्दै गाउँपालिका अध्यक्ष गजेन्द्र बहादुर खड्काले प्रदेश सरकार समक्ष सहयोगको अनुरोध गर्दै ज्ञापन पत्र समेत बुझाएका छन्। गाउँपालिकाका प्रशासकीय अधिकृतले रौताको अवस्थाबारे जानकारी दिएका छन्। सरोकारवालाहरूले रौताको विकासमा जोड़ दिँदै रौता क्षेत्रको विकासले कुनै गाउँपालिका मात्र नभई सिंगो जिल्ला र देशकै विकासमा टेवा पुर्याउने बताए। उनीहरूले पर्यटन विकासका खास कार्यक्रमहरू सञ्चालनका लागि अनुरोध गरेका छन्।
रौता पोखरी यसलाई यो उदयपुर जिल्ला र सम्पूर्ण अन्य छिमेकी ओखलढुङ्गा जिल्ला अन्य सोलुखुम्बुका सुम्म मान्छेहरू र सिरा सप्तरीका मान्छेहरूले पनि यहाँको महिमा बुझिसकेको र यहाँ तीर्थयात्राको रूपमा अन्य दिन आज 1 गते मेला नभएर अन्य दिन पनि हामीले भिडभाडकै रूपमा त्यहाँ दर्शन गर्नुपर्ने अवस्थाका मन्दिर हो। यहाँ मान्छेहरूले विभिन्न आफ्नो विचार आफ्ना कुराहरू मनमा राखेका भाकल शान्ति हुने विश्वासको रूपमा चाहिँ यहाँ आउने गरेको छ र यसलाई हामीले सजिलो नजिकको रूपबाट छिटोभन्दा छिटो यहाँ आउनको लागि एउटा मात्रै बाटो थियो जुन हामी पहिले गाईघाटबाट यहाँ आउँथ्यौँ भने अहिले एकदम छोटो बाटो वैकल्पिक राजमार्गबाट हामी यहाँ सिधै आउँदा लगभग 32 किलोमिटरको रूपमा हामी यहाँ आउने रहेछौँ, जहाँ कि हामी मुर्कुचीबाट चाहिँ एकै घन्टामा पौने घन्टा जस्तो यहाँ आउने यो सर्ट बाटो र हामी यसलाई पनि दुईटा बाटाको रूपबाट हामी परिचित गर्न गइरहेका छौँ। त्यसै गरी हामीले रौतामाई गाउँपालिकाले यहाँको पर्यटकीय विकास गर्नको निमित्त यो गुरु योजनाको सुरु, रौता पोखरीको गुरु योजनाको सुरु पनि थालिसकेको छ। विभिन्न सञ्चार माध्यमबाट यहाँको गरिमाई प्रचार प्रसारको लागि पनि हामीले सुरुवात गर्न थालेका छौँ। हामी त्यस तयारीमा पनि छौँ।
खेलकुद, कला, संस्कृति जस्ता सृजनशील क्षेत्रको विकास समेतमा ध्यान दिँदै गाउँपालिकाले मुख्य गरी व्यापार, उद्यम, व्यवसाय प्रवर्धनमा जोड दिएको छ। सोही अनुरूप मेलामा स्थानीय उत्पादन, उद्यम लगायत खाद्यान्न, लत्ता कपडा, भाँडाकुँडा जस्ता दैनिक उपभोग्य वस्तुहरूको प्रदर्शन तथा बिक्री वितरण समेत रह्यो। विभिन्न जातिको झाँकी, भलिबल पनि मेलाको आकर्षण बनेको थियो। बालादेखि वृद्धसम्म रमेको मेलाले प्रशस्त पर्यटकीय सम्भावना दर्शाउनुका साथै व्यापारिक सम्भावना झल्काएको छ। रौताको सम्भावनालाई उजागर गर्दै साबिक जिल्ला विकास समितिले रौता पोखरी आसपासको क्षेत्रमा होमस्टे बनाएको छ, जसले पर्यटक तथा दर्शनार्थीहरूलाई खान बस्नका लागि सुविधा हुनुका साथै स्थानीय व्यापार व्यवसाय प्रवर्धनमा समेत टेवा पुगेको छ। होमस्टेलाई अझ वृहत रूपले विकास र विस्तार गर्ने गाउँपालिकाको योजना नै छ। रौताको पर्यटकीय प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले प्याराग्लाइडिङ सम्भावनालाई पनि अघि सारिएको छ। मेलाकै अवसरमा प्याराग्लाइडिङको परीक्षण गर्ने प्रयत्न भए पनि मौसम प्रतिकूलताका कारण परीक्षण हुन सकेन। पर्यटन विकास तथा प्रवर्धनबाट गाउँपालिकाको समृद्धि देखेर सिंगो गाउँपालिका लागि पर्ने भएको छ भने स्थानीय युवाहरूले संस्था नै खोलेर पर्यटकीय अभियान थाल्दैछन्। हामीले रौताको विकास प्रवर्धन कसरी हुन्छ भनेर स्थानीय सरकारवालाहरूसँग पनि कुरा गरेका छौं। उनीहरूले पर्यटकीय पूर्वाधार र प्रचार प्रसारमा जोड दिएका छन्।
यसलाई विकास गर्ने र यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ हामी यहाँ छौँ र यसलाई व्यवस्थापन गरेर यसलाई चाहिँ विकसित एउटा धार्मिक स्थल बनाएर चाहिँ हजारौँ चाहिँ हामीले पर्यटकीयहरू भित्राउने र यसबाट चाहिँ थुप्रै उदयपुर जिल्लालाई एउटा चाहिँ आम्दानीको स्रोत बनाउने हाम्रो योजना छ। होइन, यहाँ अब पहिलो कुरा त चाहिँ यो रौतामाईको यो पोखरीको यो मन्दिरको चाहिँ आसपासको चाहिँ जमिनहरू, हाम्रो चाहिँ यो जग्गा जमिनहरू कति छन् यसको पहिले चाहिँ यो रेखाङ्कन लगाउने, यसको जमिनहरू छुट्याउने र त्यसपछि यसमा चाहिँ एउटा पिकनिक स्पोटहरू बनाइदिने, यहाँ चाहिँ वृक्षारोपणहरू गरेर चाहिँ एउटा रमणीय स्थल बनाइदिने, एउटा खेलकुद मैदान बनाइदिने र यसलाई चाहिँ यो मन्दिरलाई चाहिँ अझै राम्रो विकसित गराएर यो पोखरीहरूलाई एकदम सफा राख्ने र चाहिँ मान्छेहरू आवत जावत गर्नको लागि बाटोको व्यवस्थापन गरिदिने र यहाँसम्म चाहिँ बिजुली बत्तीको चाहिँ व्यवस्था गरिदिने र यसलाई चाहिँ त्यो ढङ्गले चाहिँ अगाडि बढाउन सक्यौँ भनेदेखि यो चाहिँ भोलि एउटा राम्रो धार्मिक स्थलको रूपमा चाहिँ विकसित भएर जानेछ र त्यो गर्ने हाम्रो योजना छ।
हाम्रो रौतामाई गाउँपालिकाको यो रौता पोखरीको संरक्षण र सम्वर्धन गर्नको लागि चाहिँ पहिलो कुरा त रौतामाई यो धार्मिक स्थलकै नामबाट हाम्रो गाउँपालिका नामकरण भएको छ। त्यसको र यो धार्मिक स्थल चाहिँ यस्तो धार्मिक स्थल हो जहाँ हामी हजारौँ हाम्रा भक्तजनहरूले विश्वास गर्ने हाम्रो यो धार्मिक स्थल हो। त्यो भएको हुनाले यो विश्वासिलो र एकदम भरपर्दो हाम्रो यो धार्मिक स्थललाई संरक्षण र सम्वर्धन गर्नको लागि चाहिँ सम्वर्धन गर्नको लागि के कुराहरू आवश्यक पर्छ र यसको प्राचीन कुराहरूदेखि कस्तो खालको थियो त्यो पत्ता लगाउँदै गरेर अनि हामीले त्यसलाई कसरी अघि बढाउने, त्यहाँका स्थानीयहरूलाई सोधेर स्थानीयहरूकै अनुसार र हामीले कसो गर्दा त्यसलाई अझ बढी। मेरो भूमिकामा भन्नुपर्दाखेरि यो धार्मिक स्थल जुन अवस्थामा रहेको छ त्यसलाई अझ बढी व्यवस्थित र अझ बढी भक्तजनहरू यहाँ आकर्षित गर्नको लागि हामीले के कस्तो गर्न सकिन्छ त्यसको लागि हामीले अझ धेरै महत्त्वपूर्ण हाम्रो दायित्व निभाउनु पर्छ भन्ने लाग्छ मलाई।
हस्, ल।
यो चाहिँ ऐतिहासिक स्थल हो उदयपुर जिल्लाकै। यसले चाहिँ प्राकृतिक धार्मिक र दुईटै सामरिक महत्त्वको स्थिति छ यसमा। गुरु योजना निर्माणको आवश्यकता छ। यहाँ तिन चारवटा कुराहरू, एउटा रौतामाई धार्मिक स्थल जसले चाहिँ ऐतिहासिक लामो समयदेखि यसले इतिहास बोकेर बसेको छ भने एउटा यसको नजिकै एउटा तारावीर भन्ने छ। यसलाई तारावीरलाई चाहिँ स्ट्रिप क्लाइम्बिङको रूपमा विकास गर्न सकियो भने यो पूर्वको नेपालकै र इन्डियाको बिहारको धेरै भूभागहरूको पर्यटकहरू 5 लाखभन्दा बढी पर्यटकहरू हामी यहाँ तान्न सक्छौँ।
खास गरी अहिले पर्यटन विकासको आन्तरिक, विशेष गरी आन्तरिक पर्यटन, जिल्लामा आन्तरिक पर्यटनको विकास चाहिँ असाध्यै सम्भावना देखिराखिएको छ र रौता मात्रै होइन, विशेष गरेर उदयपुरमा धार्मिक, प्राकृतिक र ऐतिहासिक महत्त्व बोकेका चाहिँ विभिन्न स्थलहरू छन्। त्यो मध्येमा प्राकृतिक र धार्मिक महत्त्व बोकेको यो रौता हो।
आफूले के इच्छा राखेको थियो पुरा भएको पनि यहाँको विश्वास छ। त्यसपछि यहाँनिर ठुल्ठुला खडेरीहरू केही भयो भने पनि त्यतिखेर चाहिँ अब लो हामीलाई चाहिँ महामारी भयो भने आएर उहाँले धुप धमार कामना गरेपछि सिद्धि भएको महसुस उहाँहरूलाई विश्वास हुने यस्ता किसिमका चाहिँ यहाँनिर मान्छेलाई एउटा आत्मविकास विश्वासबाट चाहिँ उहाँहरू यहाँ आकर्षित हुनुहुन्छ र हामी सबैलाई पनि यहाँ चाहिँ केही अप्ठ्यारो कुनै काम गर्नु पऱ्यो, ठुलो कामहरू गर्नु ल है रौता भाइ हामीले सम्झेका छौँ, हाम्रो काम सिद्ध होस् भन्ने र सिद्ध भएको पनि विश्वास लाग्ने आस्था।
हजुर,
यो चाहिँ हामीले के भने 20 वर्षसम्म जनप्रतिनिधिहरू थिएन, अनि संस्थापना गर्थे र अहिले यहाँ तिनटै सरकार चाहिँ मुलुकमा भएको अवस्था र हामी स्थानीय सरकार रूपबाट पनि हामीले पर्यटक विकासहरू यसको विकास र समृद्धि गर्नुपर्ने भएको हुनाले र हामीसँग विभिन्न माथिको सरकार प्रदेश सरकार पनि भएको हुनाले उहाँहरूलाई पनि हाम्रो यस्तो छ भनेर परिचित गर्ने र हामीले पनि आफ्नो परियोजनाहरू सुरुवात गर्न लागेकोले मिलेर केन्द्र के अरे स्थानीय सरकार र प्रदेश सरकारकै संयुक्तमा यसलाई डेभलप गरौँ भन्ने हिसाबमा चाहिँ हामीले उपस्थिति गरेको र यसलाई अब भविष्यका दिनहरूमा यसको चाहिँ विकासको समृद्धि लिएर जानलाई नै हामीले
खास यसपालिको कार्यक्रमको उद्देश्य के छ? यहाँले के देखाउन अथवा के चिनाउन अथवा के गर्न चाहनु भएको हो?
हामीले एकदम यो रौता पोखरीलाई नजिकबाट छिटो पुग्ने दूरीको बाटोलाई पनि हामीले एउटा यहाँबाट पुगिन्छ भन्ने कुरा र यहाँ त अब हामीले पूर्वाधारहरू बनाउनु पर्ने भएको हुनाले हाम्रो यहाँ परियोजनाहरू बन्दैछ र यहाँ के के गर्न सकिन्छ त, के के गर्दा उपयुक्त हुन्छ भन्ने त्यो फिडब्याक सुझाव पनि पाइन्छ होला भन्ने हिसाबले र यहाँ अब विद्युतको व्यवस्था छैन, सञ्चारको व्यवस्था छैन र ती व्यवस्थाहरू पनि यहाँ ती अरू व्यक्तित्वहरूलाई लिएर यो जनप्रतिनिधि लिएर आयो भने के उहाँहरू लाग्नुहुन्छ होला भन्ने हिसाबले पनि हामीले गरे र हामी पनि साझेदारीमा काम गर्नको लागि पनि सजिलो होस् भन्ने उद्देश्य।
कस्तो रह्यो आजको कार्यक्रम यहाँको मूल्याङ्कनमा?
अब कार्यक्रम त हामीभन्दा नि यहाँहरूले मूल्याङ्कन गर्नुपर्ने, हामी आयोजक भएको हुनाले हाम्रो हिसाबमा चाहिँ राम्रै भएको जस्तो हामीले महसुस गरेका छौँ।
हजुर, यहाँ
अब हुनसक्छ कमी कमजोरी अलि वर्षाको कारणले गर्दा समय पनि अलि हामीले कम भयो, हाम्रो हिसाबमा चाहिँ राम्रै जस्तो लाग्छ। यहाँ चाहिँ अब सञ्चार मिडिया साथीहरूले नै यसलाई मूल्याङ्कन गरिदिनुपर्छ। हामी सकभर राम्रो गरौँ भन्ने हाम्रो उद्देश्य। अब कहाँ के कसो भयो होइन, राम्रो भयो कि भयो,
कतिको सन्तुष्टि, आत्मसन्तुष्टि कतिको हुनुहुन्छ कार्यक्रमप्रति?
हामी चाहिँ सन्तुष्टि छौँ। हामीले एउटा कुरामा अलि भयौँ, हामीले प्याराग्लाइडिङ भनेका थियौँ, त्यो मौसमको कारणले यहाँ गर्न सकेनौँ, भोलि भए पनि गराउने हामी विचार राखेका छौँ। अब पाइलटहरूले नै हामीलाई जोखिम हुन्छ भनेर उहाँहरूले गर्न मान्नु भएन र अरू हामीले पूर्वनिर्धारित गरेको कार्यक्रम सबै गर्न सक्यौँ। हामी त्यसमा छौँ। 90% हामी सन्तुष्टि, 10% हामीले जुन सञ्चार गरेको त्यो गर्न सकेको असन्तुष्टि छौँ।
अन्तिममा यो प्याराग्लाइडिङ किन गराउनु खोजिएको हो र प्याराग्लाइडिङको प्रयासको बारेमा छोटकरीमा बताइदिनुहोस् न।
हामी यहाँ चाहिँ मान्छेहरूले ट्रेकिङको रूपमा हिँडेर आउने अनि यहाँबाट ती प्याराग्लाइडिङ गर्दा त्रिभुवन नगरपालिका पुग्न सक्ने, हाम्रै 7 नम्बर झर्न सक्ने र पर्यटक रूपमा त्यो मान्छेहरूले भोलि प्याराग्लाइडिङ गर्नको लागि भनेर आउने। यहाँ हाम्रा चाहिँ अब जस्तो एग्रो टुरिज्मबाट हामी लगभग 25 लाखको कार्यक्रम परेको छ होमस्टेको। यहाँ भएको होमस्टेमा उहाँहरू बास बस्दैन, उहाँहरूले यहाँ बजारको रूपमा पनि आयातन वृद्धि गरिदिने, अन्य केही नयाँ मान्छे आउँदा अरू फिडब्याक पनि पाउने भएकोले हामीले चाहिँ एउटा टुरिज्मकै लागि नै गर्न खोजेको हो।
तर हामी यहाँको आजको यो बतास हावाले गर्दा हामी सफल भएका छैनौँ। भोलिसम्म हामी टेस्ट गरेर के हुन्छ त्यसलाई सफल गर्नेछौँ र यहाँबाट सिधै गाईघाट जाने, मुर्कुची जाने हामीले चाहिँ मान्छेहरू हिँडेर आउने, यहाँबाट उडेर जाने हामीले चाहिँ त्यो गर्न खोजेको हो टुरिज्मको लागि।
हस्, धन्यवाद।
ल धन्यवाद यहाँहरूलाई पनि। यहाँहरूले सञ्चारको मिडियम तर यहाँलाई पहिलो कुरा त हाम्रो यो 2075 नव वर्षको हाम्रो सम्पूर्ण पत्रकार टोली साथीहरूलाई, मिडियाका साथीहरूलाई चाहिँ एकदम हाम्रो रौतामाई गाउँपालिका तर्फबाट हामी प्रशासकीय र राजनीतिक दलका प्रतिनिधिको तर्फबाट एकदम शुभकामना, हाम्रो व्यक्तिगत तर्फबाट शुभकामना। यहाँहरूले नै यसलाई चाहिँ अलि सञ्चार मिडियाबाटै अलि प्रचार प्रसार गरिदिनु हुनको लागि पनि यहाँहरूसँग हामीले अपेक्षा लिएका छौँ र यहाँले गरिदिनुहुन्छ भन्ने विश्वास पनि लिएका छौँ। ल धन्यवाद।
दर्शकवृन्द, आज हामीले यस ठाउँको पर्यटकीय र धार्मिक महत्त्वको विषयमा झल्काउने विविध क्रियाकलापहरू र यहाँ आयोजना भएको कार्यक्रम विशेषहरू यहाँहरूको समक्ष प्रस्तुत गर्यौं।
हस्त कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।